हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइन्ट्रान्स प्रोफेसनमा। आजको भिडियो लेक्चर भनेको डोमेन कसरी निकाल्ने, क्यालकुलेटर युज गरेर कुनै पनि फङ्सनको डोमेन निकाल्नु पर्यो भने हामी चाहिँ क्यालकुलेटरबाट गर्न सक्छौँ। त्यसो भए कसरी गर्ने, त्यसको लागि यो भिडियो छ। र यो भिडियो भनेको स्पेसली भनेको आई इन्ट्रान्सको लागि बनाइएको छ, जसमा चाहिँ क्यालकुलेटर यस्तो खाले अलाउड छ। अरू जुनसुकै इन्ट्रान्स होस् जसमा चाहिँ क्यालकुलेटर अलाउड छ यस्तो खाले भने तपाईँले चाहिँ यस्तो गर्न सक्नुहुनेछ, अथवा यसभन्दा अझै एडभान्स खाले क्यालकुलेटर छ भने त्यसमा पनि गर्न सक्नुहुनेछ। यसमा मेन कुरो भनेको यस्तो लिमिट डेरिभेटिभहरू चाहिँ हुनुपर्छ, इन्टिग्रेसनहरू गर्न खाले हुनुपर्छ, ठिक छ। त्यसै खाले यदि क्यालकुलेटर छ भने तपाईँले गर्न सक्नुहुनेछ। त्यसो भए म चाहिँ ढिला नगर्दै सिधै क्वेसनमा जान्छु। फर्स्ट क्वेसन हेरौँ, fx equals to 3x square minus 7x plus 1 हो। यो चाहिँ डोमेनको लागि छ र तपाईँहरूको मनमा होला डोमेनको त हुन्छ, रेन्ज कसरी निकाल्ने। रेन्जको लागि अर्को भिडियो आउनेछ, वेट गर्नुहोला, अथवा तपाईँले मेरो चाहिँ डोमेन एन्ड रेन्जको अर्को भिडियो पनि हेर्न सक्नुहुनेछ। अलरेडी मैले 3वटा पार्ट बनाइसकेको छु, भिडियोको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। ओके, त्यसो भए क्वेसन सोल्भ गर्दाखेरि हामीले चाहिँ केही रुलहरू बनाएका छौँ। त्यसो भए फर्स्ट रुल हेरौँ, क्यालकुलेटरलाई रेडियनमा फिक्स गर्ने। तपाईँले लिमिट डेरिभेटिभ इन्टिग्रेसन गर्दाखेरि, क्यालकुलेसनको क्वेसन गर्दाखेरि क्यालकुलेटरलाई रेडियनमा फिक्स गर्नुहुन्थ्यो। अब पनि हामीले क्यालकुलेटरलाई रेडियनमा फिक्स गर्नुपर्छ यदि डोमेन निकाल्नुपर्छ भने। त्यसो भए सिफ्ट र मोडमा प्रेस गर्नुहोस्। रेडियन भनेको 4 नम्बरमा छ, रेडियनमा गयो, यहाँ आर लेखिरहेको हुन्छ, ठिक छ। त्यसै गरी तपाईँले मोड पनि सिलेक्सन गर्नुपर्ने हुन्छ, किनभने क्यालकुलेटर जब तपाईँले म्याट्रिक्स निकाल्नुहुन्छ त मोड भनेको म्याट्रिक्समा जानुहुन्छ। त्यसै गरी हामीले डोमेन निकाल्दाखेरि मोड भनेको हामीले टेबल युज गर्छौँ, मोड भनेको टेबल युज गर्छौँ, ठिक छ। र टेबल कति नम्बरमा छ त्यो हेरेर मोड गर्नको लागि मोडमा प्रेस गर्नु होला। अब हेर्नुहोस् यहाँ टेबल भनेको 7 नम्बरमा छ भने पछाडि तपाईँले 7 प्रेस गर्नु पर्यो। मोड र 7 प्रेस गरे पछाडि यो टेबललाई चुज गर्नु पर्यो, ठिक छ। त्यसो भए म चाहिँ यहाँ 7 प्रेस गर्छु। 7 प्रेस गर्ने बित्तिकै मेरो चाहिँ के देखाइरहेछ यहाँ स्क्रिनमा हेरौँ है, एफएक्स इक्वल्स टु लेख्छ। यहाँ आर भनेको रेडियन लेखिरहेको छ र एफएक्स इक्वल्स टु लेख्छ, किनभने हामी टेबल चाहिँ अब फङ्सन हाल्न गइरहेछौँ नि त, त्यही भएर हामीले चाहिँ टेबल लिएको, ठिक छ। बुझिसक्नुभयो होला, सजिलो छ। क्यालकुलेटरलाई रेडियनमा फिक्स गर्ने, क्यालकुलेटरलाई मोड भनेको 7 टेबलमा चुज गर्ने। ओके, यति भइसके पछाडि अब एफएक्स इक्वल्स टु लेखिरहेको छ नि, हामीले दिएको क्वेसन चाहिँ त्यहाँ लेख्नेछौँ। एफएक्स इक्वल्स टु तपाईँको क्वेसनमा हुनसक्छ अथवा why equals to हुनसक्छ, ठिक छ। एफएक्स इक्वल्स टु होस् अथवा why equals to होस्, हामीले यसलाई चाहिँ के गर्छौँ, क्यालकुलेटरमा राख्छौँ एफएक्स इक्वल्स टुमा। त्यसो भए राखौँ, कति छ 3x square, त्यसो भए 3 दिनुहोस्, एक्सलाई एक्स नै लेख्नु होला, स्क्वायर दिनु होला, माइनस 7x छ, त्यसो भए एक्स दिनु, 7x भयो। त्यस पछाडि के छ, प्लस 1 छ, प्लस 1 हुने भयो। अब त्यस पछाडि इक्वल्स टु प्रेस गरिदिनु होला। यहाँ हामीले जे क्वेसन दिएको छ त्यसै क्वेसनलाई चाहिँ हामी के गर्यौँ भने हुबहु यहाँ लेखेको याद गर्नु होला, 3x square minus 7x plus 1 छ। ओके, त्यसो भए इक्वल्स टु मैले प्रेस गरेँ। इक्वल्स टु प्रेस गरिसके पछाडि स्टार्ट सोध्छ। स्टार्ट भनेको कहाँदेखि कहाँसम्म जान्छौँ। एउटा कुरा बुझ्नु होला, डोमेन भनेको भ्यालु अफ एक्सलाई बुझिन्छ, ठिक छ। डोमेन भनेको भ्यालु अफ एक्सलाई बुझिन्छ। एक्सको भ्यालु चाहिँ हामीले यहाँ माग्छ कहाँदेखि कहाँसम्म जाने भनेर। त हामीले चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुरो हो, एक्सको भ्यालु कहाँदेखि कहाँसम्म दिन्छौँ, स्टार्ट कहाँ गर्ने, इन्ड कहाँ गर्ने, र त्यसै गरी तपाईँको स्टेप कति दिने, तिनवटा कुरो सोध्छ यहाँ। स्टार्ट सोध्छ, ठिक छ, त्यस पछाडि तपाईँको इन्ड सोध्छ र त्यसपछि तपाईँको स्टेप सोध्छ। यो तिनवटा कुरो बुझौँ मजाले, अनि मात्रै हामीले क्वेसनहरू क्यालकुलेटरले गर्न सक्छौँ। त्यसो भए यहाँ के भनिएको छ भन्दाखेरि नि तपाईँले अप्सन हेरेर हामीले स्टार्ट, इन्ड र स्टेप चाहिँ चुज गर्नेछौँ। स्टेप जेनरली हामी सधैँ 1 राख्न सक्छौँ, यसमा नो प्रब्लम। स्टेपलाई जेनरली सधैँ हामीले 1 राख्न सक्छौँ, ठिक छ। कुनै कुनै बेला अरू पनि राख्न सकिन्छ, 0.5 पनि राख्न सकिन्छ, 0.1 पनि राख्न सकिन्छ, राख्न सक्नुहुन्छ। तर जेनरली हामीले स्टेप भनेको 1 लिन्छौँ। स्टेप भनेको के हो म भन्ने छु एकछिनमा। अब कुरो गरौँ स्टार्ट र इन्डको। अप्सनमा हेर्ने सबभन्दा लोएस्ट भ्यालु चाहिँ के देखिन्छ, यहाँ हेर्नुहोस् आर। आर भनेको के हो, माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्मलाई नै आर भनिन्छ, माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्मलाई नै आर भनिन्छ। ओके, त्यसो भए अर्को हेरौँ, यहाँ चाहिँ के छ, माइनस थ्रीदेखि लिएर वानसम्म लेखिएको छ, इक्वल्स टु छ नि त, थ्रीदेखि लिएर वानसम्म लेखिएको हो। त्यसो भए सबभन्दा नेगेटिभ भ्यालु चाहिँ लेखिएको मध्ये, यो इन्फिनिटीलाई छोडिदिनुहोस्, लेखिएको मध्ये माइनस थ्री देखे, ठिक छ। तपाईँले स्टार्ट गर्दाखेरि सबभन्दा लोएस्ट भ्यालु लिने हो र त्यसबाट एउटा सानो लिने हो। अब माइनस थ्री त हेरियो देखियो, यसभन्दा अझै एउटा सानो गऱ्यो भने के हुन्छ, माइनस फोर हुन्छ। त्यसो भए स्टार्ट भ्यालु हामी माइनस फोर लिनेछौँ। याद गर्नु होला, अप्सनमा जे जे दिएको छ त्यसमा चाहिँ नम्बरमा हुनु पर्यो, इन्फिनिटीलाई छोडिदिनुहोस्, ठिक छ। नम्बरमा हेर्नु होला, त्यहाँ 3 छ र 1 छ नम्बरमा देखिएको, अरू त केही पनि छैन नम्बरमा। त्यसो भए यसभन्दा एउटा सानो लिनु हो, सबभन्दा सानोभन्दा पनि एक सानो। त्यसो भए माइनस थ्रीबाट माइनस वान घटाउनु माइनस फोर हुन्छ, स्टार्ट भनेको माइनस फोर हुने भयो। इन्डमा के गर्छौँ, सबभन्दा ठुलो भ्यालुमा 1 जोड्छौँ। अब सबभन्दा ठुलो भनेको 1 देखिएको छ, 1मा 1 जोड्नुहुन्छ भने के हुन्छ, 2 हुन्छ। त्यसो भए भयो, स्टार्ट भनेको हामी माइनस फोर लिन्छौँ, त्यसो भए माइनस फोर गर्नुहोस्, इक्वल्स टु प्रेस गर्नु होला। इन्ड भनेको हामीले सबभन्दा ठुलो भ्यालुको पनि 1 जोडेर लियौँ, त्यसो भए 2 लिए, इक्वल्स टु प्रेस गर्नु होला। र स्टेप भनेको जेनरली हामीले 1 लिनेछौँ, यो सबै कुरो म बुझाउने छु यो भनेको के हो। स्टेप भनेको हामी 1 लिनेछौँ, त्यसो भए 1 दिन्छु, इक्वल्स टु प्रेस गर्छौँ। अब हेर्नुहोस्, यसको मिनिङ चाहिँ तपाईँले अब बुझ्नुहुन्छ। के गर्छ भन्दाखेरि यसले एउटा टेबल बनाउँछ। तपाईँ टेबल मोडमा हुनुहुन्छ नि, हो टेबल बनाउँछ, एक्सको भ्यालुको टेबल बनाउँछ। कसरी बनाउँछ भन्दाखेरि नि -4बाट सुरु गर्छ, अब कहाँसम्म जान्छ, 2सम्म जान्छ र कति कति बढाएर 1, स्टेप भनेको 1 हो त 1 जोड्दै जान्छ। -4मा 1 जोड्नुहोस् -3 हुन्छ, -3मा 1 जोड्नुहोस् -2 हुन्छ, -2मा 1 जोड्नुहोस् तपाईँको -1 हुन्छ र -1मा 1 जोड्नुहोस् 0 हुन्छ, 0मा 1 जोड्नुहोस् 1 हुन्छ। हो त -4 -3 -2 -1 0 1 2 यसरी चाहिँ एउटा टेबल बनाउने भयो। हेर्नुहोस् है, -4 छ यहाँ, -3 छ, -2 छ। तपाईँ अझै यसलाई स्क्रोल डाउन गर्दै जानुहोस्, आउँछ -1 आउँछ, 0 आउँछ, तपाईँको 1 आउँछ, 2 आउँछ, ठिक छ। एउटा अझै गयो 2 आयो। त यसरी चाहिँ यसले एउटा टेबल बनाउँदो रहेछ। यो टेबल फर्मेसनको लागि हामीले स्टार्ट इन्ड र स्टेप दिने गर्छौँ। त कसरी दिने मैले भनिसकेँ, फेरि भन्छु एकचोटि। तपाईँको अप्सनमा जानु होला र सबभन्दा लोएस्ट भ्यालु नम्बरमा इन्फिनिटीलाई छोडिदिनु होला। सबभन्दा नम्बरमा चाहिँ लोएस्ट भ्यालु चाहिँ -3 छ भने त्यसमा एउटा अझै माइनस गर्नु होला, -4 लेख्नु होला, ठिक छ। त्यसै गरी सबभन्दा हाइएस्ट भ्यालु चाहिँ हामीले 1 जोडेर इनमा लेख्छौँ। त के छ, 1 थियो त 1मा 1 जोडेर 2 लेख्यौँ। र स्टेप भनेको हामी जेनरली 1 नै लिने गर्छौँ। त्यसो भए 1 गर्दाखेरि कति आउने भयो तपाईँको, यसरी चाहिँ आउने भयो, ठिक छ। इक्वल्स टु प्रेस गरिसके पछाडि, ठिक छ। अब यति गरिसके पछाडि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नि यहाँ टेबल भनेको एक्स मात्रै हुँदैन, यहाँ एफएक्सको पनि टेबल हुन्छ, ठिक छ। त एउटा एफएक्स पनि दियो भने पछाडि एफएक्सको भ्यालु पनि तपाईँले दिइरहेछ। ओके, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि एफएक्स दिँदाखेरि यहाँ चाहिँ तल जानु होला, कतैतिर म्याथ इरर लेखेको छ, इरर लेखेको छ, छैन, ठिक छ। कुनै कुनैमा के हुन्छ इरर पनि लेखेर आउँछ। अहिले चाहिँ सबै भ्यालु दिएको छ। सबै भ्यालु दिनु भनेको के हो, -4देखि लिएर 2सम्म सबै भ्यालु पर्छ भन्ने खाले बुझिन्छ, ठिक छ। -4देखि लिएर 2सम्म हैन, -4देखि लिएर 2सम्म हामीले निकालेको नि हेरौँ न, -4देखि लिएर +2सम्म भ्यालु चाहिँ गर्दाखेरि सबैको भ्यालु आएको छ। एफएक्समा समथिङ केही न केही भ्यालु आएको छ। यसको मिनिङ के हो, -4देखि लिएर 2सम्म सबै भ्यालु चाहिँ पोसिबल छ। कसको, एक्सको। यसले के भनेको छ, -3देखि लिएर 1सम्म मात्रै भनेको छ भने पछाडि यो हुँदैन। यसले अरू कुराहरूलाई चाहिँ इन्क्लुड गरेन, -4लाई 2लाई चाहिँ इन्क्लुड गरेन, त्यही भएर चाहिँ यो हुँदैन। अब हेर्नुहोस् अप्सन बी भनेको के हो, माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्म हो र आर भनेको पनि के हो, रियल नम्बर हो, माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्म हो, दुवै भनेको सेम कुरो हो। त्यसो भए ए र बी भनेको दुवैमा चाहिँ यो पर्छ, -4देखि लिएर 2 भनेको दुवैमा पर्छ भने पछाडि ए र बी दुइटै हुने, दुवै सेम छ भने चाहिँ दुवै हुन्छ भन्नु पर्यो। र दुवैले के लेखेको छ, डीमा लेखेको छ बोथ ए एन्ड बी, त्यसो भए both A and B option D हुने भयो। याद गर्नुहोला हामीले माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म त्यतिसम्म चेक गर्न भ्याउँदैनौँ, त्यही भएर हामीले चाहिँ जस्ट यसरी चेक गर्छौँ कि दिएको अप्सनहरूमध्ये हल्का बाहिरको पनि लिनुपर्छ। त्यही भएर मैले 1 जोडेर भनेको र -1 गरेर भनेको, -4 र 2सम्म हामीले चाहिँ चेक गऱ्यौँ र यो चाहिँ पर्दैन भने पछाडि यो दुइटै सेम हो भने पछाडि यही एन्सर हुन्छ। यो भनेको के हो, डीमा दिएको छ ए र बी दुइटैलाई। ओके, आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए हामी अर्को क्वेसनमा जान्छौँ। सेकेन्ड क्वेसन यस प्रकार रहेको छ, एफएक्स इक्वल्स 1/x छ भने यसको डोमेन चाहिँ कति हुन्छ। त्यसो भए यो क्वेसनलाई गर्नको लागि हामीसँग जुन रुल छ त्यसरी फलो गरौँ। फर्स्ट भनेको हामी क्यालकुलेटरलाई रेडियनमा राख्छौँ र रेडियनमा फिक्स गर्नको लागि तपाईँले क्लिक गर्न सक्नुहुन्छ, सिफ्ट र मोडमा प्रेस गर्नुहोस्। रेडियन भनेको 4 नम्बरमा छ, रेडियनमा गयो। त्यस पछाडि हामी के गर्छौँ, क्यालकुलेटरलाई मोड चुज गर्ने हो, टेबलमा जानुपर्ने हुन्छ। त मोड भनेको टेबलमा कति नम्बरमा हुन्छ, 7 नम्बरमा हुन्छ, टिएबिएलई टेबलमा चाहिँ जानुपर्ने हुन्छ। त्यसो भए त्यसको लागि मोड प्रेस गर्नुहोस्, 7 नम्बरमा टेबल छ, 7 प्रेस गर्नुहोस्, यस्तो आउनेछ, एफएक्स इक्वल्स टु लेखेर आउँछ, ठिक छ। त्यसो भए थर्ड नम्बरमा गर्ने के हो, हामीले जे क्वेसन दिएको छ त्यो क्वेसन लेख्ने। क्वेसन भनेको एफएक्स इक्वल्स टु दिएको हुन्छ, कति दिएको छ, 1/x। त्यसो भए फ्र्याक्सन दिनुहोस्, 1 डिभाइडेड बाई तलतिर एक्स लेख्नुहोस्, त अल्फा यो एक्स दिए। यस पछाडि हामी इक्वल्स टु प्रेस गर्छौँ र त्यस पछाडि तपाईँले स्टार्ट दिनुपर्ने हुन्छ। यो फङ्सन लेखिसक्यौँ हामी फोर्थ स्टेपमा, अब चाहिँ स्टार्ट दिनुपर्ने हुन्छ, त्यसै गरी इन्ड दिनुपर्ने हुन्छ र स्टेप दिनुपर्ने हुन्छ, ठिक छ। त स्टेप भनेको हामी जेनरली भनेको 1 लिने गर्छौँ, स्टेप भनेको 1 हुने भयो र त्यस पछाडि तपाईँको स्टार्ट र इन्ड भनेको फिक्स गर्नु पर्यो। र स्टार्ट र इन्ड भनेको कसरी राख्ने, अप्सन हेरेर राख्ने। अप्सनमा जुन नम्बर चाहिँ हाइएस्ट दिएको छ त्यसभन्दा चाहिँ हामीले 1 जोड्यो भने इन्ड आउँछ र जुन चाहिँ लोएस्ट दिएको छ त्यसमा चाहिँ -1 गऱ्यो भने तपाईँको स्टार्ट आउँछ। त्यसो भए लोएस्ट नम्बर हेरौँ त के रहेछ, यो त आर हो, आर भनेको माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटी। यसमा चाहिँ के छ, आर छ, यसमा -0 गरिएको छ, 0 यसमा पर्दैन भन्न खोजेको हो। यसमा -1देखि लिएर +1 भनेको छ र यसमा के भनेको छ, आरकोबाट 1 चाहिँ माइनस गरिदिने, ठिकै छ। यदि मैले एन्सरमा हेऱ्यो भने -1 भनेको सबभन्दा लोएस्ट देखिरहेको छु नम्बरमा लेखेको हुन त यहाँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी पनि छ, त मैले नम्बरमा हेर्दाखेरि यहाँ के देखियो, -1 देखियो। त्यसो भए यसभन्दा सानो लिनु पऱ्यो भने एउटा माइनस गर्ने भने -2 आउँछ, स्टार्टको भ्यालु -2 लिन्छु। हाइएस्ट नम्बर हेर्दाखेरि यहाँ 1 देखिरहेको छु मैले, त 1मा 1 जोडिदिनुहोस्, कति आउँछ, 2 आउँछ, त्यो भनेको इन्ड हुने भयो, ठिक छ। र हामी स्टेप भनेको 1 लिने गर्छौँ। त्यसो भए यहाँ लेखौँ स्टार्ट भनेको कति लेख्ने, -2 लेख्ने। त्यसो भए -2 इक्वल्स टु प्रेस गरौँ, इन्ड सोध्छ, इन्ड भनेको 2 लेखौँ इक्वल्स टु। त्यसो भए स्टेप सोध्छ, स्टेप भनेको हामी 1 जेनरली दिन्छौँ, 1 लेखेँ इक्वल्स टु प्रेस गरेँ।
अब हेरौँ यस पछाडि तपाईँको यहाँ टेबल बन्ने भयो, माइनस टूदेखि लिएर टूसम्म, माइनस टू र वान जोड्छ माइनस वान, त्यसपछि जिरो, त्यस पछाडि वान, त्यसपछि टू, यसरी चाहिँ टेबल बनाउँछ यसले। हेर्न सक्नुहुन्छ यहाँ माइनस टू छ, माइनस वान छ, जिरो छ, वान छ, टू छ, यसरी चाहिँ यसले टेबल क्रिएट गर्यो। अब यति भ्यालु एक्सको भ्यालु यति हुँदाखेरि वाइको भ्यालु कति हुन्छ अथवा एफएक्सको भ्यालु कति हुन्छ त्यही कुरा चाहिँ यता निकालेको छ। अब हेर्दै जाऊँ, माइनस टूको भ्यालु चाहिँ दिएको छ, माइनस वानको भ्यालु दिएको छ, जिरोको भ्यालु इरर देखेको छ, ठिक छ। त इरर कुन दियो त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। इरर दिनु भनेको त्यो चाहिँ हाम्रो एन्सरमा पर्दैन, जिरो चाहिँ हाम्रो एन्सरमा पर्दैन। अब हेर्नुहोस् आर भनेको माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटी हो भने पछाडि यसमा त जिरो पनि पर्छ नि त, होइन? आर भनेको माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्मको सबै नम्बर हो, पुरै रियल नम्बर हो। रियल नम्बरमा त जिरो पनि पर्छ, त्यही भएर यो चाहिँ एन्सर हुन सक्दैन। किनभने यता के भनेको छ, जब एक्सको भ्यालु जिरो हाल्नुहुन्छ वान बाई जिरो भनेको इन्फिनिटी इरर आउँछ, ठिक छ। क्यालकुलेटरले भ्यालु दिएन। त्यसो भए हाम्रो एन्सरमा चाहिँ जिरो हुनु हुँदैन भनेको मतलब अप्सन ए हुन सक्दैन। त्यसै गरी यहाँ हेरौँ त यसले के भनेको छ, आर माइनस वान गरिदिएको छ, मतलब हरेक रियल नम्बर हो तर वान चाहिँ होइन, तर हरेक रियल नम्बरमा त जिरो पनि पर्छ, त्यसो भए यो पनि हुन सक्दैन किनभने जिरो चाहिँ हाम्रो एन्सरमा हुनु हुँदैन। त्यसै गरी यदि तपाईँले अप्सन सीमा हेर्नुहुन्छ भने यसमा के भनेको छ, माइनस वानदेखि लिएर प्लस वान, माइनस वानदेखि लिएर प्लस वानको बिचमा त तपाईँको जिरो पनि पर्छ त, माइनस वानदेखि लिएर प्लस वानसम्म जाँदाखेरि तपाईँको जिरो पनि पर्छ भने पछाडि यो पनि एन्सर हुन सक्दैन किनभने हाम्रो एन्सरमा जिरो हुनु हुँदैन। किन? किनभने जब एक्सको भ्यालु जिरो हुन्छ तपाईँको एफएक्स भनेको इरर आइरहेछ भने चाहिँ त्यो भ्यालु दिइरहेको छैन, त्यही भएर चाहिँ हाम्रो एन्सरमा जिरो हुन सक्दैन, जुन चाहिँ अप्सन बीमा क्लियरली लेखिएको छ आर माइनस जिरो, मतलब आर भनेको हरेक रियल नम्बर जिरो बाहेक जिरो चाहिँ हुन सक्दैन। त्यही भएर चाहिँ एन्सर भनेको अहिलेको केसमा हाम्रो बी हुने भयो। सजिलै हामीले म्याथ इरर कसले दियो त्यो हेरेर थाहा पायौँ, ठिक छ, जिरोमा दियो। अरू जुनसुकै नम्बर राख्नुहोस् यसले भ्यालु दिएको छ वान टू अथवा माइनस वान माइनस टू जे राख्दा पनि भ्यालु दिन्छ, त्यही भएर चाहिँ अप्सन बी हुने भयो किनभने जिरोमा इरर आएको छ। आशा छ बुझ्नुभयो होला। त्यसो भए हामी चाहिँ अब अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन भनेको 3 नम्बर। यो क्वेसनको लागि पनि पहिला क्यालकुलेटरले रेडियनमा फिक्स गर्नु होला, सिफ्ट र मोड प्रेस गर्नुहोस्। रेडियन भनेको 4 नम्बर छ। अब डोमेनको क्वेसन गर्दाखेरि हामी यसरी गर्छौँ, रेडियनमा राखेर मोडमा चाहिँ हामी टेबल सेलेक्ट गर्छौँ भनेको 7 नम्बर यसरी हुने भयो। अब चाहिँ हामी क्वेसन सार्छौँ। क्वेसन भनेको कति छ, फ्र्याक्सन छ 1 डिभाइडेड बाई तलतिर के छ एक्स छ, माइनस के गरिएको छ 3 गरिएको छ। त्यस पछाडि हामी इक्वल्स टु प्रेस गर्छौँ, स्टार सोध्छ, स्टार भनेको एन्सरमा जे दिएको छ त्यसभन्दा सानो नम्बरभन्दा माइनस वान गरिदिने। अब हेर्नुहोस् सानो नम्बर भनेको यहाँ एन्सरमा मैले 0 देखेँ, त्यसो भए जिरोमा पनि माइनस गर्नुहुन्छ भने स्टार्टको भ्यालु कति आउने भयो, माइनस वान आउने भयो। त्यसै गरी इन भनेको एन्सरमा तपाईँको जति दिएको छ, अप्सनमा जति दिएको छ त्यसभन्दा ठुलो नम्बर, यहाँ 3 देखेँ, 3मा 1 जोडिदिनुहोस् 4 हुन्छ, ठिक छ। त माइनस वान र 4 अरे स्टेप भनेको त हामी जेनरली कति लिने गर्छौँ, 1 नै लिने गर्छौँ। त्यसो भए मैले यहाँ लेख्छु स्टार्ट भनेको माइनस वान इक्वल्स टु इन भनेको 4 इक्वल्स टु र स्टेप भनेको 1 इक्वल्स टु गरेँ। त्यस पछाडि यहाँ भ्यालु हेर्नुहोस् है, तपाईँको माइनस वान राख्दाखेरि भ्यालु आएको छ, जिरो राख्दाखेरि भ्यालु आएको छ, 1 राख्दाखेरि पनि भ्यालु आएको छ, तर 2 राख्दाखेरि पनि भ्यालु आएको छ, 3 राख्दाखेरि इरर आएको छ। 3 राख्दाखेरि इरर आउनु भनेको के हो, एन्सरमा 3 हुनु हुँदैन, डोमेनमा 3 हुन सक्दैन। अब हेर्नुहोस् रियल नम्बर भनेको माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटी सबै हो भने पछाडि यसमा 3 पनि पर्छ, तर हाम्रो 3 राख्दाखेरि भ्यालु के आएको छ, इरर आएको छ। यहाँ हेर्नुहोस् न 1 बाई 3 माइनस 3 भनेको कति हुन्छ, 1 बाई 0 भनेको इन्फिनिटी, त्यो भनेको एन्सर हुन सक्दैन। त्यही भएर एन्सर ए चाहिँ हाम्रो हुँदैन। इन्फिनिटी माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीको बिचमा 3 पनि पर्छ, तर एन्सरमा हाम्रो 3 हुनु हुँदैन किनभने 3 राख्दाखेरि इरर आएको छ। यसरी बुझ्नु होला, जसले चाहिँ इरर दिन्छ त्यो चाहिँ हाम्रो एन्सरमा हुनु हुँदैन। 3ले इरर दिएको हो, त्यसो भए 3 एन्सरमा हुँदैन। यहाँ हेर्नुहोस् यसमा के भनेको छ, 0देखि लिएर 3सम्म, त्यसो भए यसमा पनि 3 पर्दैन। यसमा हेर्नुहोस् त आर माइनस 0 गरेको छ, आर हरेक रियल नम्बरबाट 0 हटाइदिनुहोस्, 0 बाहेकको हरेक हुन सक्छ, तर 0 बाहेक भने पछाडि 3 पनि पर्छ त 3 एन्सरमा हुनु हुँदैन। यहाँ भनेको छ 3 राख्दाखेरि इरर आउँछ, त्यही भएर चाहिँ यो एन्सर हुन सक्दैन। ओके, त्यसो भए हामीले चाहिँ अझै कुरा निकालेका छौँ नि, जसरी हेरौँ त माथि यसले भनेको छ 0देखि लिएर 3सम्म मात्रै हो। यदि मैले 4मा भ्यालु निकाल्यो भने दिएको छ त कति दिएको छ, तपाईँको यहाँ 1 दिएको छ, 4मा भ्यालु 1 दिएको छ। त्यसै गरी तपाईँले माइनसमा पनि हेर्न सक्नुहुन्छ, माइनस वानमा पनि भ्यालु दिएको छ माइनस 0.25, त्यसै गरी 0मा पनि भ्यालु दिएको छ माइनस 0.33, त्यसै गरी 3मा पनि भ्यालु दिएको छ। भन्न खोजेको मतलब यो हो, यो चाहिँ एन्सर त हो तर धेरै सानो हो, ठिक छ। यो एन्सर हो तर यो चाहिँ पुरै एन्सर यसले चाहिँ इन्क्लुड गरेन। किन हेर्नुहोस् न, तपाईँको माइनस वानमा पनि भ्यालु आएको रहेछ, माइनस वानमा पनि भ्यालु आएको रहेछ, जिरोमा पनि भ्यालु आएको रहेछ। यसले के भनेको छ, माइनस वान हुन सक्दैन, जिरो हुन सक्दैन भने पछाडि एन्सर डी चाहिँ होइन, ठिक छ। त्यसो भए बाँकी रह्यो कुन, अप्सन बी। तर त्यसले भेरिफाई गर्न मन लाग्यो, गरौँ न। हामीले भनेका थियौँ जिरोमा कति आइरहेछ, इरर आइरहेछ, सरी थ्रीमा कति आइरहेछ, इरर आइरहेछ। जब 3 राख्नुहुन्छ इरर भने पछाडि एन्सरमा 3 हुनु हुँदैन हो, यहाँ माइनस गरिदिएको छ त 3 चाहिँ हाम्रो एन्सरमा हुँदैन।
Are minus 3 भनेको अप्सन बी हुने भयो। सबै चाहिँ काटियो, अप्सन बी मात्रै चाहिँ भ्यालिड भयो। ओके, त्यसमा हामी चाहिँ अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन यस प्रकार रहेको छ। फेरि पनि हामी के गर्छौँ, सिफ्ट र मोड प्रेस गर्छौँ क्यालकुलेटर रेडियनमा लानुको लागि 4मा, र त्यसपछि मोडमा प्रेस गर्नु होला र त्यसपछि हामी 7 नम्बरमा क्लिक गर्छौँ, भेक्टर सरी भेक्टर भन्छु, तपाईँको टेबलमा जान्छौँ, ठिक छ। एकचोटि अलरेडी नै त्यही मोडमा छ भने फेरि तपाईँले गइराख्नु पर्दैन, मैले भनेको मात्रै हो। तपाईँले यदि फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने यसरी गर्नु होला। ओके, त्यसो भए चाहिँ हामी यो इक्वेसन लेख्छौँ, कति छ 1 डिभाइडेड बाई x minus 3, त्यसो भए ब्राकेट दिउँ, अल्फा दिए एक्स दिए माइनस 3, त्यसै गरी इन्टु छ ब्राकेट दिन्छु एक्स माइनस 2, त्यसो भए अल्फा दिए एक्स दिए माइनस 2 दिए अनि ब्राकेट क्लोज गरेँ, इक्वल्स टु प्रेस गर्छु। अब सोध्छ स्टार्ट, स्टार्ट भनेको के हुन्छ, लोएस्ट भ्यालुबाट माइनस 1 गर्ने। हेर्नुहोस् त यहाँ 2 रहेछ, यहाँ भनेको 2 भनेको सबभन्दा सानो मैले देखिरहेको छु, तर यहाँ 0 को पनि कुरा भइरहेछ। त्यसो भए 2 भन्दा सानो भनेको 0 हो, त्यही भएर 0लाई मैले कन्सिडर गर्छु, ठिक छ। त्यसो भए 0बाट माइनस 1 गर्नुहोस्, माइनस 1 आउँछ, ठिक छ। त्यसै गरी तपाईँको इन भनेको के हुन्छ, इन हेरौँ त, हेर्दाखेरि यहाँ सबभन्दा ठुलो भनेको मैले 3 देखिरहेको छु, त्यसो भए 3मा एक जोडी दिनुहोस् 4 हुन्छ। त्यसै गरी तपाईँको अर्को कुरा के आउँछ, तपाईँको स्टेप भनेको त हामी जेनरली 1 नै लिने गर्छौँ, त्यसो भए 1 राखिदिएँ। अब हेर्नुहोस् स्टार्टमा माइनस 1 क्लिक गर्छु, इक्वल्स टु प्रेस गर्छु, इनमा 4 क्लिक गरेँ इक्वल्स टु, स्टेपमा 1 राख्छु इक्वल्स टु। अब यसले भ्यालु दिन्छ, माइनस 1मा भ्यालु दिएको छ, यसको मिनिङ के हो, माइनस 1 पर्छ। पहिला त म इरर खोज्छु, इरर कतै आएको छ कि छैन, हो इरर आएको रहेछ। जब एक्सको भ्यालु 2 छ इरर आएको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ जब एक्सको भ्यालु 2 छ इरर आएको रहेछ, ठिक छ। त्यसो भए यसको मिनिङ के हो, एक्सको भ्यालु 2 हुन सक्दैन, एक्सको भ्यालु 2 हुन सक्दैन भने पछाडि तपाईँको बी एफ एन्सर हुँदैन, किनभने यसमा के भनेको छ माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटी, त्यसमा त 2 पनि पर्छ। र त्यसै गरी यदि अप्सन तपाईँले डी हेर्नुहुन्छ भने यसमा के भनेको छ, आरबाट 0 घटाइदिनुहोस् भनेपछि यसमा 2 पनि पर्छ भनेपछि एन्सर डी पनि हुन सक्दैन। तर एन्सर एमा के छ, तपाईँको 2 पर्दैन, यसमा पनि 2 माइनस गरिदिएको छ भने 2 पर्दैन। त्यसो भए अर्को हेरौँ, तपाईँको 3 पनि राख्दाखेरि एक्सको भ्यालु जब 3 राख्नुहुन्छ त्यो पनि इरर दिइरहेछ भने एन्सरमा 3 पनि हुनु हुँदैन। यहाँ पनि तपाईँको 3 छैन, यहाँ पनि एन्सरमा 3 छैन, ठिक छ। यो ओपन इन्टरभल हो नि, ओपन इन्टरभल भनेको के त्यो चाहिँ पर्दैन। तर तपाईँले यदि राम्रोसँग हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, एक्सको भ्यालु 1 राख्दाखेरि पनि तपाईँको भ्यालु आएको छ, कति आएको छ, 0.5 आएको रहेछ। एक्सको भ्यालु 1 राख्दाखेरि 0.5 आएको रहेछ। त्यसो भए 0.5 भनेको हाम्रो एन्सरमा हो कि होइन, हुनुपर्छ, सरी 0.5 भन्छ, 1 चाहिँ हाम्रो एन्सरमा हुनुपर्छ, किनभने एक्सको भ्यालु 1 राख्दाखेरि हाम्रो एन्सर आएको रहेछ। तर अप्सन एमा हेर्नुहुन्छ भने के छ, यसमा 1 छँदै छैन भने यो एन्सर हुन सक्दैन। अप्सन सी मात्रै हो जसले सबै कुरा सेटिस्फाई गर्यो। 2 र 3 एन्सरमा छैन, माइनस गरिदिएको छ, बाँकी सबै हो, किनभने are minus 2, 3 लेखिएको छ, मतलब 2, 3 बाहेक बाँकी सबै एन्सर हुन सक्छ। 4मा पनि भ्यालु आएको छ, 2 र 3 बाहेक चाहिँ सबैमा चाहिँ भ्यालु आउँछ, तपाईँले चेक गर्न सक्नुहुन्छ। ओके, त्यसो भए म चाहिँ अब अर्को क्वेसनमा जान्छु, फिफ्थ नम्बर। यसमा हेरौँ त एफएक्स इक्वल्स टु यति दिएको छ, त्यसो भए हामी के गर्छौँ, क्यालकुलेटरमा यो कुरा लेखौँ। अब मैले त्यो कुरा भन्दिनँ कि रेडियनमा लानुहोस् र त्यसै गरी मोड भनेको टेबलमा लानुहोस्, तपाईँले बुझिसक्नुभयो, सुरुबाट हेर्नु होला सबै बुझ्नुहुन्छ। एक्स स्क्वायर गर्नु पर्यो, alpha x x square minus के गर्ने 5, अनि त्यस पछाडि एक्स र त्यस पछाडि के गर्ने प्लस 6 गर्ने। यति गरिसके पछाडि इक्वल्स टु प्रेस गर्नुहोस्, स्टार्ट भनेको। अब हेरौँ त सबभन्दा सानो नम्बर भनेको के छ, यहाँ 0 मैले देखिरहेको छु, त्यसो भए 0 भन्दा पनि हामी एउटा माइनस गरिदिन्छौँ, के हुन्छ माइनस 1 हुन्छ। त्यस पछाडि हामी इन गर्छौँ, इन भनेको के हो, तपाईँको सबभन्दा ठुलो नम्बर के देखियो, यहाँ 3 देखियो, 3मा 1 जोडिदिनुहोस् 4 हुन्छ। स्टेप भनेको हामी कति लिन्छौँ, 1 लिन्छौँ, त्यसो भए स्टेप हो यो, ठिक छ, स्टेप हुने भयो। त्यसो भए स्टार्टको भ्यालु मैले माइनस 1 लेख्छु, माइनस 1 इक्वल्स टु, त्यस पछाडि इनको भ्यालु 4 लेख्छु इक्वल्स टु, त्यसपछि स्टेपको भ्यालु 1 लेख्छु इक्वल्स टु, ठिक छ। अब यो राखिसके पछाडि तपाईँले भ्यालु दिएको छ, माइनस 1मा पनि भ्यालु छ, 0मा पनि भ्यालु छ, तर 2मा के छ इरर छ। हेर्नुहोस् है, 2मा इरर दियो, यसको मिनिङ के हो, एन्सरमा 2 हुनु हुँदैन, यसमा 2 पनि पर्छ त्यही भएर यो हुँदैन, यसमा पनि 2 पर्छ त्यही भएर हुँदैन, यसमा पनि 2 पर्छ त्यही भएर यो हुँदैन, अप्सन सी अटोमेटिक हुने भयो, ठिक छ। तपाईँको 2 चाहिँ एन्सरमा हुनु हुँदैन, अरू कुरा चेक गर्नै परेन, तर तपाईँले तलतिर गएर अझै कुरा हेर्न सक्नुहुन्छ। जसरी हेरौँ त, यदि मैले तलतिर गएँ भने के छ, 3 छ, 3मा पनि इरर आएको छ भनेपछि अप्सन सीमा पनि 3 पर्दो रहेछ नि त, यो पनि हुन मतलब अप्सन सी भन्छु के अरे, अप्सन सीमा चाहिँ 3 पनि माइनस गरेको छ नि, 2 र 3 राख्दाखेरि हाम्रो इरर आएको छ। खासमा यो पहिलाकै क्वेसन हो, तपाईँले यसबाट थाहा पाउन सक्नुहुन्छ, त्यसैले मल्टिप्लिकेसन गरेर लेखेको छ, ठिक छ। त 2 र 3 हाम्रो एन्सरमा हुनु हुँदैन, बाँकी सबै पोसिबल छ, त्यही भएर एन्सर चाहिँ सी हुने भयो। ओके, अर्को क्वेसनमा जान्छु, 6 नम्बर। के गर्छु भन्दाखेरि नि अब पहिला यस अन गर्न सक्नुहुन्छ, तपाईँको सबै चाहिँ इरेज हुनेछ अथवा यसरी प्रेस गरे पनि हुन्छ। अब यो क्वेसनलाई पहिले म फेरि फ्र्याक्सन गर्छु र एक्स माइनस 1 लेख्नको लागि अल्फा एक्स दिएँ माइनस 1 दिएँ, तलतिर आएर के गर्छु एक्स प्लस 1, त्यसो भए अल्फा एक्स दिएँ अनि प्लस 1 गरिदिएँ, ठिक छ। इक्वल्स टु प्रेस गरौँ। स्टार्टको भ्यालु सोध्छ, स्टार्ट कति राख्ने, हेर्नुहोस् त, स्टार्ट भनेको सबभन्दा सानोभन्दा पनि माइनस 1 गर्नुपर्ने हुन्छ। सबभन्दा सानो के छ, यहाँ 1 देखेँ, माइनस 1 देखेँ, 0 देखेँ, त सबभन्दा सानो भनेको माइनस 1 रहेछ, त्यसभन्दा सानो भनेको के हुन्छ माइनस 2 भइदिन्छ, एउटा माइनस गरिदिएको। त्यसपछि इन गर्छौँ, इन भनेको के हो, सबभन्दा ठुलो नम्बर, ठुलो नम्बर भनेको मैले के देखेँ 1 देखेँ, 1मा 1 जोड्नुहोस् 2 हुन्छ।
अब तपाईँको स्टेप आउँछ, स्टेपमा हामी के लिन्छौँ, जहिले पनि जेनरली हामी 1 लिने गर्छौँ। ओके, त्यसो भए स्टार्ट भनेको -2 लेख्छु, -2 इक्वल्स टु, त्यस पछाडि हामी इन भनेको 2 लेख्छौँ इक्वल्स टु, त्यसपछि स्टेप भनेको 1 लिन्छौँ इक्वल्स टु, ठिक छ। यसरी राखिसके पछाडि यहाँ हेर्नुहोस् त तपाईँको भ्यालु के दिएको छ, -1मा चाहिँ इरर दिएको छ। यसको मिनिङ के हो, एन्सरमा -1 हुनु हुँदैन, एन्सरमा -1 हुनु हुँदैन। यहाँ हेर्नुहोस् त यसबाट 1 मात्र माइनस गरेको छ भने चाहिँ एन्सरमा -1 पर्छ, त्यही भएर यो हुँदैन। यसमा पनि -1 पर्छ, त्यही भएर यो हुँदैन। यसमा चाहिँ -1 त पर्दैन, तर अप्सन सीमा हेर्न सक्नुहुन्छ यसबाट के छ, -1 तपाईँको माइनस गरिदिएको छ, ठिकै छ। त्यस पछाडि हेरौँ, तपाईँले यदि अब यहाँ जानुहुन्छ भने यही माथि देखिन्छ -2मा पनि भ्यालु दिएको छ, -2मा भ्यालु कति दिएको छ, 3 दिएको छ। यसको मिनिङ के हो, 2 चाहिँ -2 भनेको हाम्रो एन्सरमा हुनुपर्छ, -2 भनेको यसमा पर्छ र अप्सन डीमा पर्दैन, त हेर्नुहोस् सीमा चाहिँ पर्छ, त्यही भएर एन्सर भनेको सी हो, सिधा कुरा भयो। यसमा चाहिँ -2 पर्दैन, अथवा 0मा पनि चेक गर्न सक्नुहुन्छ, 0मा भ्यालु आएको छ, यसले के भन्छ 0 चाहिँ ओपन इन्टरभल हो भन्छ, 0 चाहिँ पर्दैन भनेको छ, त्यही भएर चाहिँ एन्सर हुन सक्दैन। जसले भ्यालु दिन्छ त्यो चाहिँ हाम्रो एन्सरमा पर्छ, यसले दिएको भ्यालु हो त्यो हाम्रो एन्सरमा हुनुपर्छ, जसले इरर दिन्छ त्यो चाहिँ हाम्रो एन्सरमा हुनु हुँदैन। -1ले इरर दिएको त्यही भएर -1 वाला चाहिँ एन्सरमा हुनु हुँदैन, त्यसलाई माइनस गरेको हुनुपर्छ, त्यही भएर एन्सर चाहिँ सी हो। बुझिसक्नुभयो, इरेज गर्छु। अर्को क्वेसन 7 नम्बरमा जान्छु। अब यसमा हेरौँ त के छ, फ्र्याक्सन दिएको छ, फ्र्याक्सन दिए, सरी पहिला चाहिँ म सबैले इरेज गरिदिन्छु। अनि फ्र्याक्सन दिए के छ, एक्स छ, त्यसो भए अल्फा एक्स दिए, तलतिर आए के छ, 2 प्लस एक्स स्क्वायर छ, त्यसो भए अल्फा एक्स दिए, स्क्वायर गरिदिए, इक्वल्स टु प्लेस गर्छु। स्टार्टको भ्यालु कति दिने हेर्नुहोस् त, -1 छ यहाँ, त्यसै गरी 2 छ, यहाँ 0 छ, सबभन्दा सानो भनेको -1 हो, त्यसो भए स्टार्ट भनेको के हुन्छ, यसबाट पनि सानो भनेको -2, इन भनेको के हुन्छ, सबभन्दा ठुलो के छ यहाँ, 0 छ, 2 छ, त्यसो भए 2 भन्दा ठुलो भनेको 3 लिन्छौँ। त्यस पछाडि के भन्छ स्टेप भनेको हामी कति लिन्छौँ, जेनरली 1 लिन्छौँ। त्यसो भए राखौँ -2 इक्वल्स टु इन भनेको 3 इक्वल्स टु तपाईँको स्टेप भनेको 1 इक्वल्स टु। अब यसले भ्यालु दियो, टेबल बनाउँदाखेरि के दिएको छ, -2मा पनि भ्यालु दिएको छ, -1मा पनि भ्यालु दिएको छ, 0मा पनि दिएको छ, 1मा पनि दिएको छ, 2मा पनि दिएको छ, 3मा पनि दिएको छ, सबै भ्यालुमा एन्सर दिएको छ, सबै भ्यालुमा एन्सर दिएको छ। हेर्नुहोस् है, तपाईँको -2देखि लिएर 3सम्म सबै भ्यालुमा चाहिँ एन्सर दिएको छ। यसले के भन्छ, -1देखि लिएर इन्फिनिटीसम्म भनेको छ, तर -2 भनेको यसले भनेन, त्यही भएर एन्सर यो हुँदैन, किनभने -2मा पनि हाम्रो एन्सर आएको रहेछ, ठिक छ। यहाँ जानुहोस्, minus infinity to plus infinity हो, यो परिरहेछ, ठिकै छ। अप्सन डीमा हेर्नुहोस् त तपाईँको के भनेको छ यहाँ भन्दाखेरि नि, आरमा चाहिँ 2 पर्नु हुँदैन, सबै रियल नम्बर हो तर 2 बाहेक, तर 2मा पनि हाम्रो एन्सर आएको छ, तपाईँले यहाँ गएर टेबलमा हेर्न सक्नुहुन्छ, 2मा पनि भ्यालु दिएको छ, यसको मिनिङ के हो, यो पनि एन्सर हुँदैन। अब तपाईँले यहाँ चाहिँ अप्सन एमा जानुहोस्, अप्सन एमा के भनेको छ, 0 भन्दा ठुलो भनेको छ, तर 0 भन्दा सानोमा पनि हाम्रो भ्यालु आएको छ, त यहाँ हेर्न सक्नुहुन्छ तपाईँले नेगेटिभमा पनि हाम्रो भ्यालु आएको छ, -1 राख्दाखेरि पनि भ्यालु आएको छ, ठिक छ। त्यसै गरी तपाईँको -2मा पनि भ्यालु आएको रहेछ भने पछाडि अप्सन ए पनि हुँदैन, यसले नेगेटिभ नम्बर बोल्न सकेन। त एउटा मात्रै अप्सन हो जसले सबैलाई इन्क्लुड गरेको छ, नेगेटिभदेखि लिएर सबै पोजिटिभसम्म, जुन चाहिँ अप्सन सीमा छ, त्यही भएर एन्सर भनेको सी हुने भयो। आशा छ बुझ्नुभयो होला। अर्को क्वेसन 8 नम्बरमा जान्छौँ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि नि, पहिला त अन गरिदिनुहोस्। अब जे क्वेसन छ लेख्नुहोस्, के छ, रुट अन्डर एक्स छ, त्यसो भए रुट अन्डर एक्स लेख्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्। स्टार्ट भनेको के लेख्ने, जुन चाहिँ सबभन्दा सानो छ त्यसभन्दा पनि सानो 0 छ, तपाईँको 0 छ, अनि यहाँ पनि 0 छ, अरू केही नम्बरै छैन। 0 भन्दा सानो भनेको -1 लेखेँ र इन भनेको 0 नै सबभन्दा ठुलो नम्बर पनि यहाँ देखेँ त त्यसमा 1 जोडिदिनुहोस्, 1 हुन्छ। त -1 देखि लिएर 1सम्म जान्छु र त्यस पछाडि रहेको कुरो स्टेपको, त स्टेप त हामी जेनरली कति लिन्छौँ, 1 नै लिने गर्छौँ, त्यसो भए 1 राख्छु। त्यसो भए स्टार्ट गर्दाखेरि मैले -1 लेखेँ, इन गर्दाखेरि मैले 1 लेखेँ र स्टेप भनेको पनि 1 लेखेँ। अब हेर्नुहोस् -1मा के दियो, इरर दियो भने पछाडि एन्सरमा -1 हुनु हुँदैन, एन्सरमा -1 चाहिँ हुनु हुँदैन। अब हेर्नुहोस् एन्सरमा चाहिँ नेगेटिभ भनेको -1 कहाँ छ, यसमा पर्छ, अप्सन बीमा पर्छ, त्यही भएर चाहिँ यो हुँदैन। यसमा रियल नम्बर सबै हो 0 बाहेक, त 0 बाहेक भनेको -1 पनि हो भनेर यो पनि हुँदैन। यसमा के भनेको छ, 0 देखि लिएर 0 पनि पर्छ, यो क्लोज इन्टरभल भनेको के 0 पनि पर्छ, 0 देखि लिएर इन्फिनिटीसम्म। अर्को हेरौँ न, 0मा भ्यालु दिएको छ कि नै, 0 राख्दाखेरि 0मा भ्यालु दिएको छ, कति दिएको छ, 0 दिएको छ, ठिक छ। त भने पछाडि 0 एन्सरमा हुनुपर्छ, तर अप्सन एले के भनेको छ, 0 चाहिँ पर्दैन भने चाहिँ यो एन्सर हुँदैन। हेर्नुहोस् है, अप्सन डीमा मात्रै हो जसले भन्छ 0 पनि हो भनेर, 0 हो र 0 भन्दा ठुलो हो, इन्फिनिटीसम्म हो, 0 भन्दा ठुलोमा पनि भ्यालु दिएको छ, 1मा पनि भ्यालु दिएको छ, हेर्न सक्नुहुन्छ। तर अप्सन एले के भन्यो, 0 चाहिँ पर्दैन, तर 0मा एन्सर दिएको छ भने चाहिँ 0 पनि हुनुपर्छ, त्यही भएर एन्सर ए हुँदैन, अप्सन डी हुन्छ। आशा छ बुझ्नुभयो होला। अर्को क्वेसनमा जान्छु, क्वेसन नम्बर 9।
यो क्वेसनहरूलाई मैले प्रोसेसबाट गरिदिएको छु, सर्टकट तरिका पनि सिकाएको छु, तपाईँले गएर मेरो भिडियो हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। तिनवटा पार्ट छ, part 1, part 2, part 3, domain and रेन्जको फुल चाहिँ त्यसमा प्रोसेस वाइज छ। तर अहिले चाहिँ हामी क्यालकुलेटर मेथड सिक्दैछौँ। त्यसो भए यो क्वेसनलाई कसरी गर्ने, अब रुट छ, रुट लेख्नुहोस्, एक्स माइनस 3 लेख्नुहोस्, x minus 3 equals to press गरेँ। स्टार्ट सोध्छ, स्टार्ट भनेको दिएको नम्बरभन्दा सबभन्दा सानोमा -1 गरेर लेख्ने। त्यसो भए दिएको नम्बर के के छ, 3 छ, 0 3 छ, 3 छ, सबभन्दा सानो भनेको 0 हो, त्यसभन्दा -1 गर्दाखेरि -1 आउँछ। इन भनेको दिएको ठुलो नम्बरमा 1 जोड्ने, त्यसो भए 3मा 1 जोड्नुहोस् कति हुन्छ, 4 हुन्छ। त्यसो भए तपाईँको स्टेप हुन्छ, स्टेप भनेको कति हाल्ने, 1 हाल्ने, जेनरली हामी 1 नै हाल्छौँ। त्यसो भए स्टार्ट भनेको -1 लेख्छु, इक्वल्स टु प्रेस गर्छु, इन भनेको 4 लेख्छु, इक्वल्स टु प्रेस गर्छु, स्टेप भनेको 1 लेख्छु, इक्वल्स टु प्रेस गर्छु। भ्यालु चाहिँ हेर्नुहोस् है, सबै इरर इरर आइरहेछ। -1मा इरर आयो, यसको मिनिङ के हो, -1 एन्सरमा हुनु हुँदैन। अब हेर्नुहोस् रियल नम्बरमा के हुन्छ, नेगेटिभ पनि पर्छ, -1 पनि पर्छ भनेर यो एन्सर हुन सक्दैन। अर्कोमा हेरौँ, 0मा पनि इरर दिइरहेछ भन्छ नि एन्सरमा 0 हुनु हुँदैन। तर अप्सन बीमा के भनेको छ, 0 क्लोज इन्टरभल भनेको छ, क्लोज भनेको के, 0 पनि पर्छ भने चाहिँ एन्सर बी पनि हुनु हुँदैन, किनभने हाम्रो 0 चाहिँ राख्दाखेरि कति आएको छ, इरर आएको छ। त्यसै गरी 1 राख्दाखेरि पनि इरर आएको छ भने पछाडि एन्सरमा 1 पनि आउनु हुँदैन, ठिकै छ। त्यसको तल जाऊँ, अब तल गए पछाडि 2मा पनि इरर आएको छ, 2मा पनि एन्सर हुनु हुँदैन। अप्सन एमा पनि 2 पर्दैन, अप्सन डीमा पनि 2 पर्दैन, ठिकै छ। अर्को हेरौँ, 3मा कति आएको छ, 0 आएको छ, यसको मिनिङ के हो, 3मा इरर आएन नि त नम्बर दियो भने पछाडि 3 एन्सरमा हुनुपर्छ, 3 एन्सरमा हुनुपर्छ। अप्सन डीमा हेर्नुहुन्छ भने यसमा के छ, 3 छँदै छैन, किनभने ओपन इन्टरभल हो, ओपन इन्टरभल भनेको 3 छोडेर त्यसभन्दा माथिको हो भने पछाडि यो एन्सर हुँदैन। 3 भनेको कुनमा परिरहेछ, अप्सन एमा परिरहेछ भने पछाडि अप्सन ए एन्सर चाहिँ हुने भयो। यसरी चाहिँ हामीले क्यान्सल गरेर गर्न सकेका छौँ। त्यसै गरी हेर्नुहोस् 4मा पनि 1 आएको छ भने 4 पनि पर्नुपर्छ, यहाँ अप्सन एमा 3 भन्दा ठुलो भने पछाडि त 4 पनि पर्छ नि, त्यही भएर एन्सर चाहिँ हाम्रो ए हुने भयो। ओके, अर्को क्वेसनमा गएँ। अर्को क्वेसनमा के दिएको छ भन्दाखेरि नि, मैले चाहिँ यसलाई पहिला हटाएँ, रुट अन्डर 4 माइनस एक्स त 4 माइनस अल्फा एक्स गरिदिएँ, इक्वल्स टु प्रेस गरेँ। स्टार्ट सोध्छ, स्टार्ट भनेको कति लेख्ने हेर्नुहोस् है, तपाईँले अप्सनमा जे दिएको छ त्यसभन्दा सानोको भन्दा पनि -1 गरेर लेख्ने। यहाँ 4 छ, यहाँ पनि 4 छ, यहाँ रियल नम्बर छ, यहाँ 0 छ, त 4 र 0मा कुन सानो हो, 0 हो। 0मा -1 गर्नुहोस् कति आउँछ, -1 आउँछ। इन भनेको कसरी गर्ने हो, सबभन्दा ठुलो नम्बर के हो, 4 हो, त्यसो भए 4मा 1 जोड्नुहोस् कति हुन्छ, 5 हुन्छ, ठिक छ। स्टेप भनेको कति गर्ने हो, हामी जेनरली 1 लिन्छौँ, त्यसो भए 1 लिए। ओके, त्यसो भए राखौँ, स्टेप स्टार्ट भन्दाखेरि -1 हुने भयो, इन भनेको 5 हुने भयो, त्यसै गरी स्टेप भनेको 1 हुने भयो, स्टेप भनेको 1 हुने भयो, त इक्वल्स टु प्रेस गरेँ। अब तपाईँको भ्यालु आउने भयो। अब यसरी गर्दाखेरि एक्सको भ्यालु -1मा समथिङ भ्यालु दिएको छ, त्यसै गरी 0मा पनि भ्यालु दिएको छ, 1मा पनि भ्यालु दिएको छ, ठिक छ, 2मा पनि भ्यालु दिएको छ। यसको मिनिङ के हो, अप्सन एलाई यदि ध्यान दिनुहुन्छ भने के भनिरहेछ, एक्सको भ्यालु 4 अथवा 4 भन्दा सानो हो, ठिकै छ। तर अप्सन बीलाई हेर्नुहुन्छ भने के भन्छ यसले, 4 भन्दा ठुलो अथवा इक्वल हुनु पर्यो। हेर्नुहोस् त -1मा पनि भ्यालु दिएको छ, 0मा पनि भ्यालु दिएको छ, 1मा पनि भ्यालु दिएको छ, यसको मिनिङ के हो, अप्सन बी हुँदैन। किन, किनभने एक्सले के भन्यो, यसले के भनेको छ भन्दाखेरि नि 4 अथवा 4 भन्दा ठुलो हुनुपर्छ एक्सको भ्यालु, 4 अथवा 4 भन्दा ठुलो, तर हामीले नेगेटिभमा पनि भ्यालु चाहिँ छ, 0 1 पनि छ भने पछाडि अप्सन बी चाहिँ हुन सक्दैन, ठिक छ। अप्सन डीमा जाऊँ त, अप्सन डीमा के भनेको छ, 0 भन्दा ठुलो, 0 भन्दा ठुलो, तर हेर्नुहोस् त 0मा पनि भ्यालु आएको छ, -1मा पनि भ्यालु आएको छ, त यसले सबै इन्क्लुड गरेन, त्यही भएर एन्सर डी पनि हुँदैन, ठिक छ। बी र डी चाहिँ हामीले काटिसक्यौँ। अब बाँकी रह्यो ए हो कि बी हो, त्यसमा चुज गर्नु पऱ्यो, त्यसको लागि हामी अझै तल जान्छौँ। हेरौँ, यदि मैले 2 राखेँ भने भ्यालु चाहिँ समथिङ आएको छ, ठिक छ, 3 राखेँ भने भ्यालु आएको छ, यदि मैले 4 राखेँ भने पनि भ्यालु आएको छ, यदि 5 राखेँ भने के आएको छ, इरर आएको रहेछ, ठिक छ। 5 राख्दाखेरि इरर आएको छ, यसको मिनिङ के हो, 5 चाहिँ एन्सरमा हुनु हुँदैन। रियल नम्बरमा के छ, 5 पनि पर्छ, त्यही भएर एन्सर यो हुँदैन, अप्सन ए मात्रै हो। भने पछाडि 5 चाहिँ एन्सरमा पर्दैन, 4 अथवा 4 भन्दा सानो चाहिँ हाम्रो हुँदो रहेछ, एन्सर चाहिँ ए हुने भयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ, ठिक छ। इरेज गरेँ, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन भनेको दुईवटा रुट रहेछ, ठिकै छ, लेखौँ के छ, रुट अन्डर एक्स माइनस 1, त्यसो भए अल्फा एक्स माइनस 1 गरेँ, अनि त्यसपछि बाहिर गएर plus root under 8 minus x गरेँ, अल्फा एक्स गरिदिएँ, इक्वल्स टु प्रेस गरेँ। स्टार्ट भनेको कति, दिएको नम्बरभन्दा सानो जुन छ के छ, -1 छ, यहाँ 1 छ, 0 छ, -8 छ, सबभन्दा सानो भनेको के हो, -8 हो, त्यसमा पनि एउटा 1 माइनस गरिदिनुहोस् कति आउँछ, -9 आउँछ। ओके, इन भनेको के हो, दिएको नम्बरमा सबभन्दा ठुलो नम्बर कुन हो, दिएको नम्बरमा 8 ठुलो छ, 8 ठुलो छ, 1 छ, 8 छ, त्यसमा सबभन्दा ठुलो भनेको 8 हो, त्यसमा पनि 1 जोडिदिनुहोस् कति आउँछ, 9 आउँछ। स्टेप भनेको हामी जेनरली कति लिने गर्छौँ, 1 लिने गर्छौँ, ठिक छ। त स्टेप मैले अहिले पनि 1 नै लिने गइरहेको छु। त्यसो भए स्टार्टको भ्यालु राख्दाखेरि मैले -9 राखेँ, इक्वल्स टु प्रेस गरेँ। इनमा राख्दाखेरि मैले +9 राखेँ, इक्वल्स टु प्रेस गरेँ र स्टेपमा मैले 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ, ठिक छ। अब हेर्नुहोस् तपाईँको भ्यालु चाहिँ आइसक्यो। सुरुमा चाहिँ म्याथ इरर नै देखाइरहेछ, ठिकै छ, केही प्रब्लम छैन। -9 राख्दाखेरि जब एक्सको भ्यालु -9 छ, के छ, म्याथ इरर आएको छ भने चाहिँ एन्सरमा -9 हुनु हुँदैन, एन्सरमा -9 हुनु हुँदैन। कुनै पनि अप्सन यस्तो छैन जसमा -9 भनिएको छ भने चाहिँ यसको चाहिँ मतलब भएन। अर्को जाऊँ, अब 2मा जाऊँ, के छ, -8मा पनि इरर आइरहेको छ भनेको मतलब के हो, -8 एन्सरमा हुनु हुँदैन भने चाहिँ एन्सर बी डी हुँदैन, किनभने यसमा -8मा के छ, क्लोज इन्टरभल छ। त्यसै गरी अप्सन एमा चाहिँ -8 भनेको छैन भने चाहिँ त्यो भएन। ओके, -8 भयो, -7, -7को कुरो छैन, -1सम्म त अब कुरै छैन भने चाहिँ यसलाई अब चाहिँ म माथि गर्छु। -1सम्म पुगेँ। -1मा के आएको छ, म्याथ इरर नै आएको छ भने चाहिँ -1 पनि एन्सर हुनु हुँदैन, त एन्सर एलाई काटिदिएँ। त्यस पछाडि के छ, 1देखि 8 छ, 0देखि 1 छ। त्यसो भए अब 0मा हेरौँ न, 0 राख्दाखेरि के आएको छ, इरर आएको छ। यसको मिनिङ के हो, 0 पनि एन्सरमा हुनु हुँदैन, 0 पनि एन्सरमा हुनु हुँदैन, त यसमा पनि 0 छैन, यसमा पनि 0 छैन भने चाहिँ यसले एन्सर थाहा पाएन। त्यसो भए हामी अर्को भ्यालु हेरौँ। अर्को भ्यालु कसरी हेर्ने, तलतिर जानुहोस्, ठिक छ। 1मा राख्दाखेरि के आएको छ, 2.6457 भ्यालु दिएको छ नि त। एक्सको भ्यालु 1 हुँदाखेरि एन्सर आएको रहेछ, तर एन्सर सीले के भन्छ, एक्सको भ्यालु 1 हुनु हुँदैन, यसले ओपन भनेको छ। ओपन भनेको के हो, 1 पर्दैन, तर यसले के भनेको छ, 1 पर्छ, किनभने 1मा एन्सर आएको छ भने चाहिँ एन्सर चाहिँ सी हुँदैन। त बाँकी के र बी, त्यो एन्सर भनेको बी हुने भयो, किनभने 1ले चाहिँ एन्सर दिएको रहेछ। तपाईँले अझै पनि तल गएर हेर्न सक्नुहुन्छ, 2मा पनि भ्यालु दिएको छ, यसमा 2 पर्दैन तर यसमा 2 पर्छ, 1 पनि पर्छ, 2 पनि पर्छ। यसमा जानुहोस् 3 पनि पर्छ, 3 यसमा पर्छ, यसमा चाहिँ पर्दैन, त्यही भएर एन्सर भनेको बी हुन्छ। इरेज गर्छु। अब चाहिँ हामी अर्को क्वेसन भनेको 12 नम्बरमा जान्छौँ। एफएक्स भनेको के दिएको छ, 1 minus modulus of x minus 7 दिएको छ। त्यसो भए अब यो क्वेसन लेख्नको लागि मैले एसी अथवा अनमा प्रेस गरिदिएँ। के छ, 1 छ, माइनस छ। मोडलस कसरी राख्ने क्यालकुलेटरमा सजिलो छ। मोडलस भनेको क्यालकुलेटरमा एबिएस लेखेको हुन्छ। एबिएस भनेको के हो, एब्सोल्युट भ्यालु हो। त त्यो भनेको हाइपरबोलिकको लेफ्ट ह्यान्ड साइडमा येलो कलर लेखेको हुन्छ भने पछाडि येलो कलरको लागि हामी के प्रेस गर्छौँ, सिफ्ट। त सिफ्ट र हाइपरबोलिक प्रेस गर्नुहोस्, मोडलस आउनेछ। के छ, एक्स माइनस 7, त्यसमा अल्फा एक्स दिनुहोस्, माइनस 7 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्। स्टार्टको भ्यालु भन्छ, स्टार्ट भनेको हामी कति मान्छौँ, सबभन्दा सानोभन्दा पनि -1 गरेर। के छ यहाँ 7 छ, 0 छ, 1 छ। 0 भनेको सबभन्दा सानो हो, त्यसमा -1 गर्नुहोस्, के हुन्छ, -1 नै आउँछ। इन भनेको सबभन्दा ठुलोमा पनि के गर्छ हामी 1 जोड्छौँ। यहाँ के छ, 7 छ र यहाँ 1 छ, त्यसो भए सबभन्दा ठुलो भनेको 7, त्यसमा 1 जोड्दाखेरि के हुन्छ, 8 हुन्छ। ओके, र त्यसपछि हामी स्टेप लेख्छौँ। स्टेप भनेको कति लेख्ने, स्टेप भनेको जेनरली हामी 1 लिन्छौँ, त्यसो भए 1 लिन्छौँ। ओके, स्टार्ट भनेको -1 लेख्छु, त्यसै गरी इक्वल्स टु प्रेस गर्छु, इन भनेको 8 लेख्छु, इक्वल्स टु प्रेस गर्छु, स्टेप भनेको 1 दिन्छु, इक्वल्स टु प्रेस गर्छु। अब हेर्नुहोस् भ्यालु चाहिँ तपाईँको आएको छ, -1मा भ्यालु -7 आएको छ। पहिला चाहिँ म इरर हेर्छु, कहाँ चाहिँ इरर आएको रहेछ, इरर कतै छ कि छैन, इरर कतै पनि छैन, इरर कतै पनि छैन। यसको मिनिङ के हो, अब हेर्नुहोस् है, तपाईँको यहाँ भनेको छ एन्सर चाहिँ यो भनेको त माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटी हो। यहाँ चाहिँ भनेको छ 7 चाहिँ एन्सरमा हुनु हुँदैन, तर तपाईँले 7मा चाहिँ भ्यालु पाउनु भएको छ। हेर्न सक्नुहुन्छ यहाँ तलतिर 7मा भ्यालु आएको रहेछ भने चाहिँ यो एन्सर हुँदैन, किनभने 7 भनेको चाहिँ यसले एन्सर हुँदैन, तर एन्सरमा चाहिँ हुनुपर्छ, किनभने 7ले भ्यालु दिएको रहेछ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ 0देखि इन्फिनिटी भनेको छ, तर 0 भन्दा सानोमा पनि तपाईँको भ्यालु आएको छ। 0 भन्दा सानो भनेको तपाईँको -1मा पनि भ्यालु आएको छ भने चाहिँ यो पनि हुँदैन। यहाँ हेर्नुहोस् 1 भन्दा सानो भनेको रहेछ, तर 1 भन्दा ठुलोमा पनि तपाईँको भ्यालु आएको छ, 2मा पनि भ्यालु छ, 3मा पनि भ्यालु छ, सबैमा भ्यालु छ भने चाहिँ यो पनि हुँदैन। एन्सर ए मात्रै हो जसले सबै कुरालाई सेटिस्फाई गर्यो, सबै कुरामा चाहिँ एन्सर आइरहेछ भने चाहिँ रियल नम्बर हो। ठिक छ, अप्सन ए हुने भयो। इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको तपाईँको फ्र्याक्सन रहेछ र मोडलस रहेछ। ठिकै छ, मैले चाहिँ सबै डिलिट गरेँ, त्यसपछि फ्र्याक्सन दिएँ, त्यस पछाडि मैले मोडलस कसरी दिने, सिफ्ट र हाइपरबोलिक प्रेस गर्नुहोस्, मोडलस आउँछ। के छ, एक्स माइनस 2 छ, त्यसो भए एक्स माइनस 2 दिनुहोस्। ओके, त्यसो भए हामी चाहिँ अब यसको अब तलतिरको लेख्छौँ, एक्स माइनस 2 रहेछ, त्यसो भए एक्स माइनस 2 लेखेँ, इक्वल्स टु प्रेस गर्छु। स्टार्टको भ्यालु सोध्छ, स्टार्ट भनेको हामीले कति राख्छौँ, जुन चाहिँ सानो छ त्यसभन्दा पनि सानो राख्ने, -1 गरेर 0 2 0 2 -1, -1 भन्दा सबभन्दा सानोदेखि मैले यसमा माइनस गर्दाखेरि के आउँछ, -2 आउँछ। त्यसै गरी तपाईँको इन भनेको के हुन्छ, सबभन्दा ठुलोमा पनि 1 जोड्ने, ठुलो के रहेछ यहाँ 2 रहेछ, त 2मा 1 जोड्नुहोस् 3 हुन्छ। र तपाईँको स्टेप भनेको कति हुन्छ, स्टेप भनेको हामीले जेनरली 1 लिन्छौँ, त्यसो भए 1 लिन्छौँ। स्टार्ट भनेको -2 लेखेँ, -2 इक्वल्स टु तपाईँको इन भनेको 3 लेखेँ इक्वल्स टु स्टेप भनेको 1 लेखेँ इक्वल्स टु, यस पछाडि तपाईँको भ्यालुहरू आइरहेछ होइन। त्यसो भए मैले स्क्रोल डाउन गर्दै जान्छु, हेर्नुहोस् यहाँ म्याथ एरर देखायो, म्याथ एरर कहाँ देखायो, 2मा देखायो। त्यसो भए 2 एन्सर चाहिँ हुन सक्दैन, 2 एन्सर हुन सक्दैन भने चाहिँ त्यो कहाँ भनेको छ, यहाँ हेर्नुहोस् त, Are minus 0 भने पछाडि यसमा 2 पर्छ भने पछाडि यो पनि हुन सक्दैन। यसमा हेर्नुहोस् are minus 2 गरेको छ भने पछाडि यसमा 2 पर्दैन भने यो एन्सर हुन सक्छ। यसमा पनि 2 माइनस गरेको छ, यो पनि हुन सक्छ। यसमा 2 चाहिँ पर्दैन, यो पनि हुन सक्छ, किनभने हाम्रो एन्सरमा 2 हुनु हुँदैन। त्यसै गरी म तलतिर स्क्रोल डाउन गरेँ भने 3मा चाहिँ एन्सर आएको रहेछ। त्यसै गरी तपाईँको अरू केही पनि छैन। अब हेर्नुहोस् हामीसँग यसले -1 देखि लिएर 1 मात्रै भनेको छ, तर यहाँ 3मा पनि भ्यालु आएको रहेछ। त्यसै गरी तपाईँ माथितिर पनि गएर हेर्न सक्नुहुन्छ, नेगेटिभ -2मा पनि भ्यालु छ भने पछाडि यसले सबै एन्सर दिन सकेन, त्यही भएर चाहिँ यो एन्सर हुन सक्दैन। अब हेर्नुहोस् यहाँ चाहिँ भनेको छ 0 माइनस गरिदिएको छ, तर 0मा चाहिँ तपाईँको भ्यालु आएको रहेछ -1 भने पछाडि 0 एन्सरमा हुनुपर्ने हो नि त, यसले त माइनस गरिदिएछ भने पछाडि 0 एन्सरमा होइन भनेको छ, त्यही भएर एन्सर चाहिँ सी हुन सक्दैन। भने पछाडि अप्सन बी मात्रै हो जसले चाहिँ हामीले सेटिस्फाई गर्यो, त्यही भएर एन्सर भनेको बी हुने भयो। ओके, त्यसो भए यहाँ चाहिँ हाम्रो एन्सर भनेको बी हुने भयो। अब म चाहिँ अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन यस प्रकार रहेको छ। त यसलाई चाहिँ गर्नको लागि मैले सबै चाहिँ इरेज गरिदिएँ। रुट छ, रुट दिएँ, एक्स स्क्वायर छ त अल्फा एक्स अनि स्क्वायर दिएँ, माइनस 2x minus 8 दिएँ, इक्वल्स टु प्रेस गरेँ। स्टार्ट सोध्छ, स्टार्टको लागि हेर्नुहोस् त यहाँ नम्बर के के छ, सबभन्दा सानो भनेको मैले -2 देखेँ। त्यसो भए स्टार्टको लागि मैले के गर्छु, -3 गर्छु, एउटा अझै माइनस गर्छु नि त -3 हुने भयो। त्यसै गरी इन के हुन्छ, सबभन्दा ठुलोमा 1 जोड्नु पर्यो, ठुलो भनेको यहाँ 4 देखिरहेको छु, 4मा 1 जोड्नुहोस् 5 हुन्छ। त्यसै गरी स्टेप भनेको के हुन्छ तपाईँको 1 जेनरली हामीले लिने गर्छौँ, त्यसो भए 1 नै राखेँ। त त्यसो भए यो -3 लेख्छु इक्वल्स टु इन भनेको 5 राख्छु इक्वल्स टु तपाईँको स्टेप भनेको 1 राख्छु इक्वल्स टु। अब यति गरिसके पछाडि तपाईँले इरर खोज्नु पऱ्यो कहाँ छ, -1मा मैले इरर देखिरहेको छु। -1मा इरर छ भने के हो, एन्सरमा चाहिँ -1 हुनु हुँदैन। रियल नम्बरमा के हुन्छ, -1 पनि पर्छ भनेर यो एन्सर हुन सक्दैन। 4देखि लिएर इन्फिनिटीमा -1 पर्दैन, यो ठिक छ। तर यसमा हेर्नुहोस् त माइनस इन्फिनिटीदेखि लिएर -2 भनेको छ, माइनस इन्फिनिटीदेखि लिएर -2मा के छ तपाईँको -1 पनि पर्छ भने चाहिँ यो पनि हुन सक्दैन। अप्सन एमा जानुहोस् त, यसमा के छ, यो पनि छ, यो पनि छ, र यसमा चाहिँ के पर्छ, -1 पनि पर्छ भने चाहिँ एन्सर यो हुन सक्दैन। त एउटा मात्रै एन्सर हो सी, जसमा चाहिँ -1 पर्दैन भने चाहिँ म्याथ इररवाला पर्दैन, त्यही भएर एन्सर भनेको सी हुने भयो, अरू चाहिँ चेक गर्नै परेन। मतलब के हुन्छ भन्दाखेरि तपाईँले तिनवटा अप्सन काटिसक्नुभयो भने अरू कुरा किन भेरिफाई गर्नु पर्यो, एउटा एन्सर सक्यो, सिधै सी हो। ठिक छ। त्यसो भए हामी चाहिँ अर्को क्वेसनमा जान्छौँ, 15 नम्बर। 15 नम्बरमा के भनेको छ, जे क्वेसन छ त्यही लेखौँ। रुट छ 21 माइनस तपाईँको 4x छ, त्यसो भए 4x लेखेँ माइनस एक्स स्क्वायर, त्यसो भए एक्स लेखेँ स्क्वायर गरिदिएँ इक्वल्स टु प्रेस गरेँ। अब स्टार्ट सोध्छ, स्टार्ट भनेको कति राख्ने त, स्टार्ट भनेको सबभन्दा सानो, सबभन्दा सानो के छ, -7 छ, -7मा माइनस गर्नुहोस् -8 आउँछ। त्यसपछि तपाईँको इन्ड, इन्ड भनेको के तपाईँको सबभन्दा ठुलो, ठुलो भनेको के रहेछ 3, 3मा 1 जोड्नुहोस् के हुन्छ 4 हुन्छ। र तपाईँको स्टेप भनेको कति राख्ने 1 राख्ने, त्यसो भए इक्वल्स टु 1 राखेँ। अब चाहिँ म के गर्छु, यहाँ राख्छु भ्यालु -8 इक्वल्स टु, त्यस पछाडि end 4 equals to step 1 equals to, अब तपाईँको भ्यालु आउने भयो -8मा के छ इरर छ। हेर्नुहोस् है, -8मा इरर भन्ने के हो, -8 चाहिँ एन्सरमा हुनु हुँदैन। यहाँ चाहिँ के छ हेर्नुहोस् त, यसमा त -8 पर्दैन, यसमा -8 पर्दैन, यसमा पनि -8 पर्दैन, तर यसमा -8 पर्छ, त्यही भएर यो चाहिँ एन्सर हुन सक्दैन। ठिक छ। त्यसो भए म चाहिँ अब हल्का तल गएँ, -7मा चाहिँ के छ 0 छ। हेर्नुहोस् है, -7 यसमा 0 छ भने चाहिँ -7मा एन्सर दिएको छ भने चाहिँ एन्सरमा -7 हुनुपर्छ। तर अप्सन सीमा जानुहोस् त, यहाँ ओपन इन्टरभल छ, ओपन इन्टरभलमा -7 भने के -7 चाहिँ पर्दैन भने चाहिँ एन्सर हुन सक्दैन, किनभने -7 चाहिँ हुनुपर्ने हो, किनभने त्यसमा भ्यालु दिएको छ। ओके, त्यस पछाडि हामी चाहिँ के गर्छौँ, अझै तल जान्छौँ, अझै भेरिफाई गर्नुपर्ने भनेको अप्सन ए र बी मध्ये कुन हो त्यो थाहा पाउनु पर्यो। त्यसको लागि 3 चाहिँ हाम्रो डिटर्माइनिङ फ्याक्टर हुनेछ, त्यही भएर 3मा जान्छु म। तलतिर गएँ स्क्रोल डाउन गरेर 3मा भ्यालु चाहिँ कति आएको छ, 0 आएको छ। ठिक छ, 3 चाहिँ एन्सर हुनुपर्छ र 3 भनेको अप्सन डीमा पनि पर्छ, एमा पनि पर्छ, कन्फ्युजन अझै पनि छ। त्यसो भए तल जानुहोस्, 4मा हेर्नुहोस् त कति आयो, इरर आइदियो। 4मा इरर आइदियो भने चाहिँ अप्सन एमा त 4 पर्दैन नि, हो पर्नु हुँदैन, किनभने इरर जसले दिन्छ त्यो एन्सरमा हुनु हुँदैन, त एक्सको भ्यालु 4 हुन सक्दैन। तर डीमा जानुहोस् 4 पनि पर्छ, त्यही भएर एन्सर यो हुन सक्दैन, 4 भनेको यसमा पर्दैन भने चाहिँ एन्सर ए मात्रै हुने हो, किनभने हामीले बी र सीलाई अलरेडी नै काटिसकेका छौँ। त जुन चाहिँ एन्सर हुँदैन त्यसलाई काट्दै जाने, लास्टमा जुन बाँकी रहन्छ त्यो एन्सर हुनेछ। ओके, अप्सन ए हुने भयो। अब चाहिँ हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन भनेको 16 नम्बरको क्वेसन रहेछ। यसमा हेरौँ त तपाईँको के छ, फ्र्याक्सन छ, त्यसपछि एक्स स्क्वायर छ, त्यसपछि अल्फा एक्स स्क्वायर दिए माइनस 16 दिए अनि डिभाइड बाई तपाईँको एक्स माइनस 4, त्यसपछि अल्फा एक्स माइनस 4 गरिदिए इक्वल्स टु प्लेस गरेँ। अब यसको स्टार्टको भ्यालु चाहिँ कति राख्ने त हेर्नुहोस् त, तपाईँको सबभन्दा सानो नम्बर, सबभन्दा सानो नम्बर भनेको -4 मैले देखिरहेको छु, त्यसमा -1 गर्नुहोस् -5 आउँछ। त्यस पछाडि इन्ड भनेको सबभन्दा ठुलो नम्बर, सबभन्दा ठुलो नम्बर भनेको 4 छ, त्यसमा 1 जोडिदिनुहोस् 5 हुन्छ। त्यसै गरी तपाईँको स्टेप भनेको जेनरली हामी कति लिन्छौँ, 1 नै लिने गर्छौँ। त्यसो भए स्टार्टमा मैले -5 लेख्छु, -5 इक्वल्स टु इनमा मैले 5 लेख्छु इक्वल्स टु, त्यस पछाडि स्टेपमा मैले 1 लेख्छु इक्वल्स टु भ्यालु आयो। अब हेर्दै हामी तलतिर मैले गएँ, यहाँ चाहिँ म्याथ एरर कता छ, 4 नम्बरमा छ। 4 एक्सको भ्यालु 4 हाल्दाखेरि, एक्सको भ्यालु 4 हाल्दाखेरि के छ, म्याथ एरर छ। भन्न खोजेको मतलब यो हो, एन्सरमा 4 हुनु हुँदैन, यसमा त 4 पनि पर्छ, त्यही भएर यो हुँदैन। एन्सरमा यसमा पनि 4 पर्छ, यसमा -4 माइनस गरेको छ, यसको मिनिङ के हो, 4 चाहिँ -4 चाहिँ एन्सरमा होइन भन्न खोजेको हो, त्यही भएर चाहिँ यो हुँदैन, किनभने यसमा 4 पनि पर्छ, तर 4मा चाहिँ के छ, म्याथ एरर आएको छ, अप्सन सी हुन सक्दैन। यसमा हेर्नुहोस् त 4 पर्दैन भने चाहिँ यो ठिकै छ, यो पनि ठिकै छ, तर यसले भन्न खोजेको के भन्दाखेरि -4देखि लिएर 4को बिचको सबै भ्यालु हुन्छ, ठिक छ, -4देखि लिएर 4को सबै भ्यालु हुन्छ। तर यहाँ हेर्नुहोस् त 5मा पनि भ्यालु दिएको छ, त्यसै गरी -5मा पनि भ्यालु दिएको छ र त्यसै गरी -4मा पनि भ्यालु दिएको छ। यो सबै भ्यालु छ भने चाहिँ एन्सरमा आउनु पर्यो नि, -5 पनि एन्सरमा आउनु पर्यो, -4 पनि एन्सरमा आउनु पर्यो, तर यसले चाहिँ त्यो कुरा भनेको छैन, त्यही भएर चाहिँ हुँदैन। अप्सन बी मात्रै हो जसले सबै कुरा म्याच गरेको छ, 4 चाहिँ एन्सरमा छैन किनभने त्यहाँ म्याथ एरर छ, बाँकी सबै म्याच गर्यो, त्यही भएर एन्सर भनेको बी हुन्छ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 17 नम्बर र यो चाहिँ आइओईको 2077मै सोधिसकेछ तपाईँको डेट 2 भनेपछि माघ 15 गते जनवरी 28 2021 को जुन इक्जाम भयो 10 बजीदेखि लिएर 12 बजे सिफ्ट 2मा, त्यसमा चाहिँ यो क्वेसन सोधिएको थियो, ठिक छ। एकजना स्टुडेन्टले लेख्दाखेरि यहाँ माइनस माइनस लेखेको छ, त्यो चाहिँ मिस्टेक भएको थियो, यहाँ खासमा प्लस हुनुपर्ने हो। मैले चाहिँ अलरेडी भिडियो बनाएको थिएँ, त्यसमा सोल्युसन गरेको थिइनँ, ठिकै छ। त्यसो भए आज चाहिँ सोल्युसन हेरौँ के हुन्छ भन्दाखेरि तपाईँको अब यसलाई गर्नको लागि तपाईँले यहाँ रुट दिनुहोस्, -3x² domain सोधेको थियो है, त 3x² अनि प्लस 5 अनि त्यसपछि एक्स अनि प्लस 8 गरिदिएँ, ठिक छ। इक्वल्स टु मैले प्रेस गरेँ, स्टार्टको भ्यालु दिनु पर्यो, त स्टार्टमा तपाईँको एक्सको भ्यालु सोधिरहेको छ, त्यसो भए एक्स इक्वल सरी स्टार्टमा चाहिँ हामीले कति लिनेछौँ, त्यसो भए स्टार्ट इक्वल्स टु मैले लेख्छु, सबभन्दा सानो के छ, सबभन्दा सानो भनेको यहाँ के देखेँ मैले -1 देखेँ, त्यसो भए -1मा पनि माइनस गर्नुहोस् के हुन्छ, -2 हुन्छ। त्यसपछि के हुन्छ, इन्डमा के हुन्छ हेर्नुहोस् त, सबभन्दा ठुलो नम्बर भनेको 8/3 भनेको कति हुन्छ, 8/3 यदि तपाईँले क्यालकुलेटरबाट गर्नुहुन्छ भने 3 2 जा 6, 2.66 जति आउला, ठिक छ, 2.66 जति आउला। भने पछाडि सबभन्दा ठुलो भनेको 8/3 नै रहेछ हैन, किनभने 1 भन्दा -1 र 1 छ, त 1 भन्दा ठुलो भनेको 2.66 हो, त 2.66 भनेको सबभन्दा ठुलो हो। यसमा 1 जोड्नुहुन्छ भने के हुन्छ, 3.66 हुन्छ, 3.66 हुन्छ। र यसलाई राउन्ड अप गर्दाखेरि के होला, तपाईँको 4 आउला, ठिक छ। हामीले ठुलो नम्बर लिन्छौँ किनभने यसरी फ्र्याक्सनमा लेखेर काम छैन, हामी चाहिँ ठुलो लेख्छौँ, 4 लेखिदिन्छौँ, ठिक छ। त्यसो भए मैले के गरेँ, सबभन्दा ठुलो नम्बर हेरेँ, 8/3 थियो सबभन्दा ठुलो नम्बर, त्यसमा 1 जोडेर 3.66 भयो र त्यसलाई हायर राउन्ड गर्दाखेरि 4 हुने भयो। त्यसो भए इन भनेको हामी 4 लिनेछौँ। त्यसै गरी स्टेप भनेको कति लिने, 1 लिने, त्यसो भए 1 दिएँ। अब हेर्नुहोस् मैले चाहिँ यहाँ लेख्छु -2 इक्वल्स टु इन भनेको 4 इक्वल्स टु स्टेप भनेको 1 इक्वल्स टु। अब हेर्नुहोस् सुरुमै म्याथ एरर दिएको छ, के भने पछाडि नि तपाईँको -2 भनेको कति आएको रहेछ, म्याथ एरर आएको रहेछ, ठिक छ। -2 भनेको एन्सरमा हुनु हुँदैन, हेर्नुहोस् है अप्सन डीमा चाहिँ -2 छैन, ठिकै छ। तर यसमा के छ, माइनस इन्फिनिटीदेखि लिएर 1सम्म, त्यसै गरी 8/3देखि इन्फिनिटीसम्म, यसमा चाहिँ के छ -2 पनि पर्छ, त्यही भएर एन्सर यो हुन सक्दैन। यसमा हेर्नुहोस् अप्सन एमा पनि के छ, -2 पनि पर्छ, त्यही भएर एन्सर चाहिँ यो पनि हुन सक्दैन। अब बी हो कि डी हो त्यो थाहा पाउनु पर्यो, ठिक छ। यसमा चाहिँ ओपन इन्टरभल छ, यसमा क्लोज इन्टरभल छ। अब हेर्नुहोस् -1मा भ्यालु दिएको छ, कति दिएको छ, 0 दिएको छ, भने चाहिँ एन्सर के हो, -1 पर्नुपर्छ, तर यसमा के छ -1 परेकै छैन, ओपन भने के -1 हुन सक्दैन, भने चाहिँ यो हुन सक्दैन, अप्सन डी मात्रै हो, ठिक छ। अप्सन डी हुने भयो, किनभने हामी ए र सीलाई अलरेडी नै काटिसकेका छौँ र बीमा हेर्दाखेरि र डीमा हेर्दाखेरि -1 चाहिँ पर्नुपर्छ, जुन चाहिँ क्लोज भनेको अप्सन डीमा दिएको छ, त्यही भएर एन्सर भनेको डी हुने भयो। इरेज गरेँ। अब अर्को क्वेसन भनेको जुन चाहिँ आजको लागि लास्ट क्वेसन हुनेछ र यो चाहिँ क्वेसन मैले अलरेडी नै एउटा मोडल सेट आयुको लागि गर्दाखेरि त्यसमा चाहिँ गरिदिएको छु, तपाईँले त्यो भिडियो चाहिँ लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले अर्कै तरिकाले डोमेन निकाल्न सिकाएको थिएँ क्यालकुलेटरबाट र त्यसपछि स्टुडेन्टहरूले यति रिक्वेस्ट गर्नुभयो कि डोमेन एन्ड रेन्जको सर भिडियो चाहिन्छ नै चाहिन्छ, त्यसो भए यो भिडियो चाहिँ त्यही भएर चाहिँ आएको छ। तर मैले चाहिँ त्यसभन्दा पनि सजिलो मेथड यो चाहिँ मैले निकालेर यो भिडियो चाहिँ बनाएको छु। ओके हेरौँ, the domain of the function fx equals to sine log बेसमा चाहिँ 3x plus sine inverse log 3x छ भने त्यसो भए कुन चाहिँ एन्सर हुन्छ? त्यसो भए यो क्वेसनलाई सार्नु पर्यो, त लेख्नको लागि साइन लेखेँ। अब हेर्नुहोस् लगको बेसमा के छ 3 छ, त्यसो भए यो युज गर्नु होला, लगको बेसमा 3 दिनुहोस् र त्यसपछि के दिनु पर्यो एक्स दिनु पर्यो। त्यसो भए यतातिर गएर मैले अल्फा एक्स दिएँ। अब हेर्नुहोस् यो ब्राकेट चाहिँ क्लोज गर्नु पर्यो, यो त लगको ब्राकेट क्लोज भएको हो, त्यसो भए एउटा मैले ब्राकेट क्लोज गरिदिएँ, ठिक छ। त्यसपछि के गर्नु पर्यो प्लस दिनु पर्यो साइन इन्भर्स, त्यसो भए सिफ्ट र साइन प्रेस गरेर साइन इन्भर्स हुने भयो। त्यसपछि के छ लगको बेसमा 3 छ, त्यसो भए यो दिनु पर्यो, लगको बेसमा मैले 3 दिएँ र त्यसपछि के छ एक्स छ, त्यसो भए अल्फा एक्स दिएँ र यो साइन इन्भर्सको पनि ब्राकेट एउटा क्लोज गर्नुपर्ने हुन्छ। ब्राकेटमा चाहिँ ध्यान दिनु होला, नत्र भने सिन्ट्याक्स एरर आउन सक्छ, ठिक छ। इक्वल्स टु प्रेस गर्नुहोस्, स्टार्ट सोध्छ। अब भन्नुहोस् स्टार्ट भनेको के हुन्छ, अप्सनमा जे दिएको छ त्यसमा सानोभन्दा पनि -1, सानो भनेको यहाँ के देखेँ मैले 1/3 देखेँ, 1/3 भन्दा पनि सानो त 0 रहेछ, त्यसो भए 0 हुने सबभन्दा सानो, त्यसो भए -1 गर्नुहोस् -1 आउँछ। इन भनेको के हुन्छ हेर्नुहोस् त, 3 सबभन्दा ठुलो छ, 3मा 1 जोड्नुहोस् 4 हुन्छ।
स्टेप भनेको कति लिने, हामी जेनरली 1 लिन्छौँ, त्यसो भए 1 नै लियौँ। अब हेर्नुहोस् यहाँ राखौँ त, स्टार्ट भनेको -1 इक्वल्स टु इन भनेको 4 इक्वल्स टु, त्यसपछि स्टेप भनेको 1 इक्वल्स टु। अब तपाईँको भ्यालु चाहिँ हेर्नुहोस् त -1मा चाहिँ म्याथ इरर आएको छ, इरर आएको छ। भन्न खोजेको मतलब के हो, एन्सरमा चाहिँ -1 हुनु हुँदैन। हेर्नुहोस् त यहाँ पनि 0 भन्दा ठुलो छ, यहाँ 1 भन्दा 3 ठुलो छ, 1 भन्दा ठुलो छ, 0 भन्दा ठुलो छ भने चाहिँ माइनसमा त कतै पनि एन्सरै छैन। 0मा के छ, इरर आएको छ भने चाहिँ एन्सर के हो, 0 आउनु हुँदैन, 0 आउनु हुँदैन। 0 कुन कुनमा पर्छ हेर्नुहोस् त, यसमा 0 पर्दैन, यसमा 0 पर्दैन, यसमा 0 पर्दैन, यसमा 0 पर्छ, किनभने यहाँ क्लोज इन्टरभल छ। क्लोज इन्टरभल भनेको के 0 पनि पर्छ, तर 0मा इरर आउनु भनेको एन्सर चाहिँ सी हुन सक्दैन, 0 हुन सक्दैन, त्यही भएर चाहिँ सी होइन। अब रह्यो एबिडी, त्यसको लागि हामी अब अझै तल जाऊँ। तपाईँको 1मा भ्यालु दिएको छ, कति दिएको छ, 0 दिएको छ भने चाहिँ 1 एन्सरमा हुनुपर्छ, किनभने 1मा भ्यालु दिएको छ। तर एन्सर डीमा हेर्नुहोस् त तपाईँको 1 चाहिँ के छ, ओपन इन्टरभल छ भने चाहिँ 1 हुँदैन भनेको छ, ठिक छ। त्यही भएर चाहिँ हामीले के भन्छौँ, एन्सर डी चाहिँ हुँदैन, किनभने यसले भन्दैछ तपाईँको 1 हुँदैन भनेर, तर 1 हुनुपर्छ किनभने 1मा एन्सर दिएको रहेछ। ओके, त्यस पछाडि हामीले यहाँबाट अलि तल जान्छौँ, के छ, 2मा भ्यालु दिएको रहेछ, ठिक छ। त्यसै गरी तपाईँको 3मा भ्यालु दिएको रहेछ, ठिक छ। 4मा के दिएको छ, इरर दिएको छ। 4 भने पछाडि अब एरर सी र डी त काटिसकेका छौँ, 4 भनेको पर्नु हुँदैन एन्सरमा। हेर्नुहोस् त यहाँ 0 देखि इन्फिनिटी भनिएको छ, यसमा त 4 पनि पर्छ, त्यसो भए यो हुन सक्दैन। अप्सन बी मात्रै बाँकी रह्यो, त्यही भएर एन्सर भनेको बी हो। र यसमा भेरिफाई पनि गर्न सक्नुहुन्छ कि यसमा 4 छैन भनेर, ठिक छ। त्यसो भए एन्सर भनेको हाम्रो बी हुने भयो, जुन चाहिँ मैले अलरेडी नै अस्ति नै पहिले क्यालकुलेटर मेथडले पनि अर्कै तरिका थियो त्यो क्यालकुलेटर मेथडको, र त्यसै गरी तपाईँले मैले चाहिँ यसको प्रोसेसबाट पनि सिकाइदिएको थिएँ। आशा छ बुझ्नुभयो होला। र यति क्वेसन गरिसके पछाडि तपाईँले अझै एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गरिराख्नु पर्दैन क्या, धेरै बुकहरू नपढ्नुहोस्, ठिक छ। एउटा टाइपको क्वेसनहरू मतलब अब डोमेनको तपाईँले प्र्याक्टिस यति गरिसकेपछि तपाईँले कन्फिडेन्स आउँछ, तपाईँले अरू टाइपको क्वेसनहरू पनि गर्न सक्नुहुनेछ यसरी नै। त्यही भएर धेरै टाइम चाहिँ वेस्ट नगर्नुहोला। यसै क्वेसनलाई फेरि एकचोटि अझै तपाईँले आफैले प्र्याक्टिस गर्नुहोला र तपाईँले कन्फिडेन्स आउनेछ, तपाईँले सबै कुरा बुझ्नुहुनेछ। तैपनि यदि तपाईँहरूले केही कुरा नबुझेको छ, कुनै किसिमको प्रब्लम आयो भने तपाईँले यो भिडियोमा कमेन्ट गर्नुहोला, अथवा मलाई फेसबुक अथवा तपाईँले जता मसँग कनेक्ट हुनुहुन्छ उतातिर तपाईँले मलाई मेसेज गरेर पर्सनली पनि सोद्धा हुन्छ। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्ना साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।